भोले बाबा के प्यारे, हे प्रभु, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै सुन्दर शान्त विशाल भावनाको मुलुकमा साक्षात् भोले बाबाकै उपस्थितिमा हिजो धर्मका नाममा सती प्रथा घटाए, आज पनि प्रभुकै साक्षात् उपस्थितिमा आधुनिकताका नाममा अति प्रथा घटाइरहेका छन् प्रभु, घटाउनै चाहिरहेका छन्। हे प्रभु, बेहोसी जनताका अन्धा नेताहरू सत्तामा चिप्केर उधुमसँग धुल चटाए। न्याय प्रशासन सुरक्षाका सामने गौरव, गरिमा, अस्तित्व, पहिचान र मौलिकता हटाए। न्याय प्रशासन र सुरक्षाकै सामने गौरव, गरिमा, अस्तित्व, पहिचान र मौलिकता हटाए। राष्ट्रिय ढिकुटी र सम्पदा स्वार्थी, लोभी, पापी, अधर्मी, अपराधी चरित्र बोकेरै घटाए। परचक्रीसँग बेजोडले हातमा हात कानमा कान गरेर कुम जोडेरै सटाए। काम कुरो पर्दा पछाडिको दरबारको तरबारको इसारामा नै छुपे रुस्तम गरेर पटाए। परचक्री नै परमपिता आराध्य देव हो, उसैको मतियार भएर हतियार बोक्ने जताए। यिनले खुलेआम जताए प्रभु। लागे लाग मोहनी नत्र हाम्रा पछाडि बडे मानको परचक्री छ भनेर विरोधीलाई धम्की दिएर कञ्चट तताए। हामी कुनै हालतमा पनि पछाडि फर्कँदैनौँ, राष्ट्र भत्काएर the great company बनाएरै छाड्छौँ भन्ने पो बताए प्रभु। हे प्रभु साक्षात् भोलेनाथ, यो मुलुकमा घोर कालो षड्यन्त्रको जालो अभिजालो बनाएरै समय कटाए प्रभु। यतिका समय यसै गरी कटाए प्रभु। सत्तामा चिप्केका लाउके र टाउकेहरू त मात्र निमित्त मात्रै हुन्, यी मौलिक पनि होइनन्, भौगोलिक पनि हुन सक्दैनन् भन्ने पनि बताए प्रभु। सोह्रै आना परचक्रीका लठैत हुन्, यिनलाई सत्ता हठैत गर्न नै उभ्याएका हुन् भन्ने कुरा नै प्रष्ट जताए प्रभु। सत्तामा पुगेर जनताका भावना शोषण गर्ने कानुन नै धमाधम पास गर्ने नै यिनलाई खटाए। नकचरो नै भएर रोहिङ्ग्याहरूलाई सामाजिक सुरक्षा भत्ता टक्र्याएर दुर्गमका विवश जनतालाई बेवास्ता गरेरै धुल चटाए प्रभु। यिनले गर्नुसम्म गरे प्रभु। अनादिकालदेखि कै डिभाइन कल्चर र रिजोइस कल्चर स्थापित कानुन सबै नै प्राय हटाए प्रभु। बचे खुचेका पनि हटाउने उद्यत गरिरहेका छन् प्रभु। आफ्ना मुलुकको धर्म सहिष्णु विज्ञानलाई कुल्चेर सापेक्ष र निरपेक्षको नारा घन्काएरै इतिहास भत्काउने नै बताए प्रभु। जो चोर उसको ठुलो स्वर भन्ने उखानकै चरितार्थ गरेर मध्यम परिवारलाई डाँडो कटाए प्रभु। अब मध्यम परिवार यहाँ टिक्न सक्दैनन् प्रभु। थेग्ने को छ, हेर्ने को छ, संरक्षण गर्ने को छ, कसलाई मतलब छ, कसलाई सरोकार छ, कसलाई वास्ता छ, कसलाई ख्याल विचार छ? जनतन्त्र व्यवस्थाको मौलिकतालाई सोलीले छोपेर गणतन्त्र र राजतन्त्रमै पेन्डुलम भएर अवसरवादलाई बढावा दिँदै बुत्याए प्रभु। यिनले भेटेसम्म बुत्याए। गणतन्त्र र राजतन्त्र भन्ने त यिनी त देखाउने दाँत हो, यिनलाई त असली बुत्याउनु छ सत्तामा गएर। त्यसैले त जनतन्त्र यहाँको मौलिक व्यवस्थालाई सोलीले छोपेर यी उधुम मचाइरहेका छन् प्रभु। कठै बरा हे दैव शिव हरे, यिनका घोर काला चर्ती कलाले जनता जनार्दनहरू सोह्रै आना बिलख बन्धनमा पो परे प्रभु।
अपूर्व जनता आफ्नै ठाउँमा भूतपूर्व जस्तो भएर जिते जी मरे। अब ख्याल गर्ने को छ, हेर्ने को छ, विचार गर्ने को छ, अङ्गोर लिने को छ प्रभु? यहाँ राजा देउता जनताको वैधानिकता चिलिम च्वाट पारे प्रभु। अब त पार्टीको पनि वैधानिकता चिलिम च्वाट। यी निमुखा भएर काम चलाउ सरकार चलाइराखेका छन् प्रभु। पर्दा पछाडिको इसारा यिनले मान्न बाध्य छ, नत्र यिनका पद चिलिम च्वाट हुन्छ। पार्टीलाई हात लिएर सबैको वैधानिकता चिलिम च्वाट पारे, अब पार्टीको वैधानिकता पनि चिलिम च्वाट पारे। परचक्रीले बाँकी राख्यो। अब यी आफ्ना नीति कार्यक्रम लिएर जनताका सामु गएनन् प्रभु। चुनावमा त सबैले देखे नि। हठबन्धन बुद्धिले गठबन्धन गरे, त्यो पनि टिकेन, पाठ पनि सिकेन। हतपत मठबन्धन गरे, बारदलीबाट हात हल्लाए, कुम जोडे, घुम ओढे, दिल तोडे, मठबन्धन पनि भत्क्यो। फेरि कसले बुद्धि सिकायो? तटबन्धन गरे, भँगालो फाट्यो, फेरि अँगालो साटासाटको नाटक गरे, त्यो पनि टिकेन, पाठ पनि सिकेन। अब चटबन्धनको सरकार दुई दुई महिनामा शपथ लिइराखेका छन्, पाण्डा लाउने र उठाउने गरिराखेका छन्। अब चटबन्धनको सरकार अहिले चटचट भइराखेको छ, कति चारजना मिलेर छटछट भनिराखेका छन्, कोही हटहट भन्छन्। अपूर्व जनता आफ्नै ठाउँमा भूतपूर्व जस्तो भएर जिते जी मरे प्रभु। बेहोसी जनताका अन्धा नेताहरू सत्तामा चिप्केर खै के पो गरे? स्वार्थी, लोभी, पापी, अधर्मी र अपराधी बुद्धि लिएर सत्ता रसातलतिरै झरे प्रभु। टोल प्रमुख भत्काएर वार्डमा परचक्रीले तालिम दिएका 5 जनालाई भरे अनि सिंहदरबारको नारा पो गरे त। धार्मिक स्थललाई पर्यटन थलो भनेर पास गर्दै अन्तर्राष्ट्रिय सम्पदामा पो धरे। अन्तर्राष्ट्रिय कानुन नबुझेका जनतालाई त बडो अप्ठ्यारो छ, वकिल राख्ने अहिले हो कि भरे। अब हेगको अदालतमा वकिल राख्न सक्छन् यिनले? आफूले संरक्षण गरेको थलोलाई धार्मिक थलो हुँदा कसलाई बाधा थियो? पर्यटन भइहाल्थ्यो नि, कसलाई रोकटोक थियो? अनि पर्यटन थलो भनेर छुट्टै पास गर्नुको कारण के त? अब अन्तर्राष्ट्रिय कानुन कसले बुझ्या छ, कतिले बुझ्या छ? तिमीले संरक्षण गरेको कुरो अब अन्तर्राष्ट्रिय अदालतमा जान्छौ, वकिल राख्न सक्छौ? दैनिक आफ्नो घर चलाउन मुस्किल छ, वकिल राख्न सक्छौ? तिम्रा बुता पुग्छ? अनि लाटाको धन बाटाको खाजा भएन, वात्त परेर हेर्छौ, अब भद्रो हेर्छौ। सन्किँदै सन्किँदै अर्काको मतीमा बग्दै बग्दै खती गर्यौ। भोलि भोलि भन्दैमा सब घर बितिगो बक्सियोस्, अब तुम्बा झोली बोकेर अन्धकारमा यात्रा गरे यिनले। अब निउ पिउ गरेर यिनका देशमा घुसेर परचक्रीहरू नै सबैतिर चरे। जनजीवन चाहिँ यही ठाउँमा सुकेनास हुँदै अकालमै मृत्युको मुखमा परे यी। अब अर्काका प्रभावमा बग्दा बग्दै हाम्रा मुलुकवासीहरू दिनानुदिन ओह्रालोतिरै झरे। चाहेको कसले, रहर गरे कसले? नबुझेको कुरामा किन सन्किनु त, मच्चिनु किन? आफ्नो मौलिकतालाई छोडेर अवसरवादमा यी आधुनिक भएका पल्टेका अब सुल्झ्याउँछन् यिनले, सुल्टौलान् यिनले। पुर्खाले भन्दा भन्दै यी आधुनिक भएर मातेका, बाटो खायो तीन बल्ड्याङ। धन्यवाद परमप्रिय मित्रहरू। मुलुकको मौजुदा अवस्था, जनजीवनको दुरावस्था, सत्तामा चिप्केका लाउके र टाउकेहरूको अवसरवादी नकचरा र छद्मवेशी अवस्था।